शिक्षामा भएको व्यवसायीकरण जस्ता समस्यालाई, शिक्षक नहुँदा खेप्नु परेको विद्यार्थीले, त्यहाँका विद्यार्थीले खेप्नु परेको समस्यालाई, त्यसपछि पुस्तक छाप्न चाहिँ हैन निजी स्वार्थ पूर्तिको लागि निजी कम्पनीहरूलाई दिने समस्यालाई, त्यसपछि दूरदराजको स्थानहरूमा चाहिँ पुस्तक अहिलेसम्म नपुगेको समस्यालाई, त्यसपछि शिक्षण संस्थाका शिक्षकहरूबाट नै त्यहाँ अध्ययन गरेका किशोरीहरूमाथि हुने यौन हिंसा जस्ता समस्याहरूलाई, त्यसपछि छात्रवृत्ति सरकारले दिने छात्रवृत्ति पनि पहुँचवालाहरूलाई पार्ने जुन समस्या छ, त्यो समस्याहरू चाहिँ यहाँहरूको विद्यार्थी सङ्गठनको अबको सोभियो निर्वाचनमा जाँदै गर्दा मुद्दा बन्छ कि बन्दैन र बन्छ भने अहिलेसम्म चाहिँ किन बनेन?
शिक्षा क्षेत्रमा समस्या छ कि छैन भन्ने कुराले विद्यार्थी संगठन आवश्यक छ कि छैन भन्ने कुराको निर्धारण गर्छ। विद्यार्थी राजनीति आवश्यक छ कि छैन भन्दा शिक्षा क्षेत्रमा समस्या छ, यसकारण विद्यार्थी संगठन र विद्यार्थी राजनीति आवश्यक छ। पाठ्यपुस्तक समयमा नपुग्ने, पाठ्यपुस्तक अनि अहिले आएर त भर्खरै अहिलेको शिक्षा मन्त्री शिशिरजीले कक्षा 5 सम्मको पाठ्यपुस्तकहरू निजी क्षेत्रलाई छाप्न दिने भनेर भन्नुभयो। यो राज्यको संयन्त्र यसरी चलिराखेको छ। हेर्नुहोस्, यो पाठ्यपुस्तक चाहिँ छपाईमा चाहिँ ढिला गरिदिने, किनभने जनक शिक्षा सामग्री केन्द्र चाहिँ छ उता, त्यो सरकारको छापखाना हो। सरकारको छापखानामा कुनै न कुनै प्रकारले ढिला गरिदिएर ठेक्का निकाल्छ, उसले कागजपत्र दिए भनेर ठेक्का निकाल्छ। त्यो कागजपत्र ल्याइदिने ठेकदारले उति बेला जति बेला देवेन्द्र पौडेल शिक्षा मन्त्री हुनुहुन्थ्यो, हामी मलाई लाग्छ असार श्रावणतिर हामी उहाँकोमा डेलिगेसन गएका थियौँ, त्यति बेला पनि दुर्गममा चाहिँ विद्यार्थीहरूले पाठ्यपुस्तक प्राप्त गरेनन्। यो राज्यको समस्या। त्यसमाथि तपाईँ पहिलाको विद्यार्थी सङ्गठनको अध्यक्ष, हाम्रै अध्यक्ष हुनुहुन्थ्यो देवेन्द्र पौडेल, तपाईँ पहिला विद्यार्थीको अध्यक्ष, हामी नै तपाईँ कहाँ फेरि डेलिगेसन आइपुग्नुपर्ने अवस्था भयो। यो पनि 3-4 महिना बित्दाखेरि सम्म नपुगेर आइपुग्नुपर्ने अवस्था भयो भन्दा उहाँले के जवाफ दिनुभएको थियो भने, म गएको छु, पेपर ल्याइदिएन, 15 दिन ढिलो गऱ्यो, 15 दिन ढिलो गर्दा 15 दिनसम्म छापेन, त्यसको असर कहाँ पुग्यो, अनि त्यसपछि त्यो सबै मेकानिजमले गर्दाखेरि यसरी ढिला भयो। यस्तो प्रकारको जुन संरचनात्मक जटिलता छ नि, यो संरचनात्मक जटिलतालाई हटाउनुपर्छ यी पाठ्यपुस्तक लगायतका समस्याहरू समाधान गर्नको निम्ति। त्यो ठेकदारले कुन कुन दिनमा कति कागज ल्याउनु पर्ने हो, यति गते यति टन कागज ल्याउनु पर्ने, नभएपछि त्यसको ठेक्का चाहिँ अर्को कति वर्षसम्म नपाउने गरी क्यान्सल गर्ने, यस्ता यस्ता खालका विषयहरू गर्नु पर्यो।
हस्।
शिक्षक
छात्रा मैत्री विश्वविद्यालय कसरी निर्माण गर्न सकिन्छ त अहिलेको परिप्रेक्ष्यमा?
एउटा त ज्ञानको कुरा नै मुख्य हो। जसरी त्यहाँ जाने शिक्षकहरू हुन्छन् अनि प्रोफेसरहरू, प्राध्यापकहरूको कुरा छ, उनीहरूलाई पहिला लैङ्गिक हिंसाको सन्दर्भमा पनि ज्ञान दिनुपर्छ भन्ने ठान्छु म, होइन। दोस्रो कुरा, यसलाई पाठ्यक्रममा पनि तलदेखि नै हामीले पाठ्यक्रममा पनि केही संशोधन गरेर विद्यालयको पाठ्यक्रमदेखि नै लैङ्गिक हिंसाको सन्दर्भलाई त्यहाँ
यसको लागि सोबियुले चाहिँ के गर्छ तपाईँहरूको तर्फबाट चुनावमा जाँदै गर्दा भन्ने चाहिँ मेरो प्रश्न रह्यो।
हामीले सोभियोको तर्फबाट गर्ने भनेको त एजेन्डा उठाउने त हो। यी एजेन्डाहरू उठाएर हो डेफिनेटली।
यो एजेन्डा योपालि छन् त्यसो भए तपाईँहरूको सङ्गठनबाट?